नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले हजुरहरूलाई सुत्केरी मसलाको रेसिपी ल्याएर आएको छु। आउनुहोस्, यसलाई चाहिने सामग्रीहरू हेरौँ। यसलाई चाहिने सामग्री देखाउँछु। यसलाई घिउ आधा लिटर, चम्सुर, सुप, ज्वानो, बत्तीस मसला, यो मार्केटमा पाउनुहुन्छ किन्नलाई, मेथी, यो गुड भन्छ, यो पनि मार्केटमा पाइन्छ गुड भनेपछि, यो किसमिस, छोडा, काजु, बदाम र नरिवल। अनि यसलाई चाहिँ खुवा हाल्दा राम्रो हुन्छ, दुधमा पहिला पकाउँदा पनि राम्रो हुन्छ, तर मैले खुवा अहिले मार्केटमा नपाएको भएर 2 लिटर दुधलाई पकाएर खुवा बनाउँदैछु। यसलाई चाहिँ 2 लिटर दुध, यसलाई सुकाएर खुवा बनाउनुहोस्। अनि यो सम्पूर्ण सामानहरूलाई चाहिँ मिक्सरमा पिन्नुपर्छ। यसलाई म पिनेर देखाउँछु हजुरहरूलाई। यसै काजु र बदामलाई मैले मिक्सरमा पिन्दैछु। सबै छोडा र नरिवललाई सानो सानो टुक्रा पारेर काटेको छु। अब यसलाई पनि मिक्सरमा पिन्छु मैले। यहाँ मैले कराई बसालेको छु। हामीसँग भएको यो मेथी, चम्सुर र ज्वानो र सुप मैले एकै ठाउँ मिसाएँ कि यिनीहरूलाई चाहिँ हल्कासँग भुट्नुहोस्, हल्का मात्रै, धेरै होइन, हल्का भुटेर यसलाई पनि मिक्सरमा हल्का, यसलाई चाहिँ हल्का मिक्सरमा पिन्नु। भुटेर हल्का भुटेर निकालेको छु मैले यसलाई। एकछिन यसलाई सेलाउन दिनुहोस्। मनतातो भएपछि यसलाई मिक्सरमा पिन्नुहोस्। यो हेर्नुहोस् त, हाम्रो दुध सुकेर राम्रोसँग पिसिसकेको छ। तपाईँहरूले यो खुवा पकाउँदाखेरि नन स्टिकमा गर्नुभयो भने एकदम राम्रो हुन्छ, किनभने टाँसिँदैन कतै पनि। अर्को भाँडामा चाहिँ टाँसिन्छ, डढ्छ, चलाइरहनुपर्छ, चलाएर एकदम चलाएरै पकाउने कुरा हो यो। त्यो धेरै झन्झट भएको भएर प्रायः खुवा नै किनेर ल्याउने गर्छु मैले। अहिले चाहिँ खुवा रेडी हुँदैछ, सुकिसकेको छ। अब हल्का मात्रै पकाउनु होला यसलाई, एकदम फुटाफुट भइसकेको छ। मैले सबै कुरा रेडी गरेको छु। यो सुप, चम्सुर, ज्वानो, मेथी पिनेर राखेको यो खुवा हेर्नुहोस्, मैले आफैले बनाएको खुवा। यो तपाईँले मार्केटबाट किनेर ल्याउन पनि सक्नुहुन्छ। यो चाहिँ नरिवल र छोडा मिक्सरमा पिनेको, यो चाहिँ काजु र बदाम अनि बत्तीस मसला, यो किसमिसलाई चाहिँ हामीले घिउमा पुऱ्याउँछौँ। यो पनि गुड भन्छ यसलाई, यो पनि घिउमा पुऱ्याइन्छ। यता मैले भाँडा बसालिसकेको छु। अब यसमा हामी घिउ राख्छौँ। घिउ तातेको छ, यसमा हामीले पहिला किसमिसलाई पुऱ्याउँछौँ। थोरै आयो फुल्दै माथि आउँछ किसमिस। किसमिस किसमिस छु। मेरो क्वान्टिटी अनुसार तपाईँहरूले धेरै बनाउनु मन लाग्यो भने धेरै युज गर्न सक्नुहुन्छ। यसमा यसरी यो दुध पनि सबै फुटेर उठ्न थालेपछि यसमा तपाईँले यो मसला राख्नुहोस्, जुन मैले मेथीहरू पिनेर राखेको थिएँ, जुन कुट्ने थिएँ, यसलाई राम्रोसित चलाउनु। यसमा हामीले यो राखेको 32 मसला यो पाउडर कुटेको पनि राखिदिनुहोस्। यसलाई राम्रो चलाउनुहोस्। अब यसमा यो नरिवल र छोडा जुन हामीले अघि मिक्सरमा पिनेर राखेको थियौँ यो पनि राखिदिनुहोस्। झर्नेछ अलिअलि, राम्रोसित चलाउनुहोस्, राम्रोसित चलाउनुहोस् र एकछिन यसलाई पाक्न छोड्नुहोस्। मन्द आगो राखेर मन्द आगोको फ्लेममा यसलाई एकछिन पाक्न दिनुहोस्। हेर्नुहोस् त, यो फ्राई भइसकेको छ घिउमा। अब यसमा तपाईँले चिनी, मैले चाहिँ चिनी युज गरेँ। यसमा तपाईँले मिश्री अथवा चाकु पनि युज गर्न सक्नुहुन्छ। सुत्केरी मसलामा त्यो हाल्दा अझै बेस्ट हुन्छ, तर मैले चाहिँ चिनी युज गरेँ। चाकु पनि राम्रो हुन्छ। यसलाई राम्रो सिलाउनुहोस्। यसमा अघि पिनेर राखेको काजु र बदाम राखिदिनुहोस्, किन यो अन्तिम अन्तिमतिर राख्नुहोस्, किनभने पहिले राख्यो भने अलिकति डढ्छ, अलिक बढी फ्राई भएको त्यस भयो भने त्यति स्वाद आउँदैन। त्यही भएर अन्तिम अन्तिमतिर राख्दा ठिक हुन्छ। यसमा यसलाई राम्रो चलाइदिनुहोस्। ल हेर्नुहोस् त, हाम्रो यो सुत्केरी मसला रेडी भएको छ। यसलाई हजुरले निकालेर एउटा बोलमा राख्न सक्नुहुन्छ। यो तपाईँले 1-1.5 वर्षसम्म पनि बिग्रिँदैन। यसलाई चाहिँ तपाईँले अब खुवामा थोरै थोरै खुवामा पकाएर खान सक्नुहुन्छ। यो तपाईँको यो मसला चाहिँ 1-1.5 वर्षसम्म पनि बिग्रिँदैन, त्यति राख्नुहोस्। एकदमै राम्रो हेल्थको लागि, सुत्केरी महिलालाई त एकदमै, विशेष गरी सुत्केरी महिलालाई एकदमै राम्रो। अरू पनि अब ढाडसाड दुखेको त्यसको लागि चाहिँ एकदम बेस्ट हो। यसले चाहिँ शरीर बार्ने काम गर्छ। अब यसलाई हामी एउटा बोलमा खनाएर राख्छौँ। हामीसँग रेडी बनाएको कुदोलाई यसलाई चाहिने मात्रामा राखेर पकाउँछौँ। हेर्नुहोस् त, यो चाहिँ पछिको लागि यो अलिकतिलाई चाहिँ मैले अघि मैले बनाएको खुवा चाहिँ यसमा राखेर पकाउँछु एकछिन। यसलाई खुवा हालेर यसरी पकाउनुहोस्। मसलामा यसलाई मजाले पोल्नुहोस्, खुवा र मसला फिटियोस्। ल हेर्नुहोस् त, हाम्रो यो मसला रेडी भएको छ। देख्दै कस्तो राम्रो, कति मिठो देखिएको छ। अब खाँदा त्यसको टेस्ट यसरी नै मैले बनाए जसरी नै बनाउनु भयो भने थाहा पाउनुहुनेछ कति मिठो, कति स्वादिष्ट, कति हेल्दी र कति शरीर बार्ने हुन्छ। अब यसलाई एउटा बोलमा खनाएर राख्नुहोस्। यो चाहिँ तपाईँको 15-20 दिन, लगभग 1 महिनासम्म पनि खान मिल्छ। यो पनि तपाईँ फ्रिजमा, यसलाई चाहिँ फ्रिजमा राख्नुहोस्, यसलाई चाहिँ फ्रिजमा राख्नुहोस्। अर्को चाहिँ फ्रिजमा पनि राख्नु पर्दैन। यो चाहिँ फ्रिजमा राख्नुभयो भने तपाईँले 1 महिनासम्म यसलाई थोरै थोरै दुई सक्नुहुन्छ। अब यसलाई यसरी हाम्रो सुत्केरी मसला तयार भएको छ। यो तपाईँले अहिले नै खान सक्नुहुन्छ भने यो चाहिँ हामीले स्टोरेजको लागि राखेको हो। यो चाहिँ पछि पछि दुधमा अथवा तपाईँले बाक्लो दुधमा अथवा खुवामा पकाएर खान सक्नुहुन्छ, दुधमा पनि पकाएर खान सक्नुहुन्छ। खुवामा पकाउँदा अझै मिठो स्वाद आउनु भएको भएर मैले खुवामा पकाउँछु। तपाईँले दुधमा मात्रै पकाएर खान पनि सक्नुहुन्छ यसलाई। ल हेर्नुहोस् त कति स्वादिष्ट भएको छ। ल हेर्नु त, मैले यसलाई अझै अलिकति भिन्न स्वादको लागि तयार गरेँ। यो चाहिँ तपाईँले ताजा दुधमा यो रेडी गरेको मसलालाई, यो जुन खुवामा पकाएको मसलालाई थोरै दुध हालेर पकाएर खान सक्नुहुन्छ। देख्दै कस्तो मिठो देखिएछ हेर्नुहोस् त। यदि ल हेर्नुहोस् त, आज मैले बनाएको सुत्केरी मसला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला। हस् त, thank you.